One, two, three.
सुखी हुन्छ, समृद्ध बन्छ देश सबै सारा। सुखी हुन्छ, समृद्ध बन्छ देश सबै सारा। उन्नति र समुन्नतिको बाटो रोजे प्रजा। आदरणीय प्रमुख अतिथिज्यू, सम्माननीय निर्णायक मण्डलज्यू, यहाँ उपस्थित गुरुजन तथा मेरा सम्पूर्ण मित्रहरू, आज मिति 2082 साल 11 महिना 4 गतेका दिन यस नगरपालिकाद्वारा आयोजित कार्यक्रम वक्तृत्व कलामा आफ्नो भनाइ राख्न पाउँदा एकदमै हर्षित छु। अब ढिलो नगरिकन यस वक्तृत्वको शीर्षक नेपालको समृद्धिमा प्रजातन्त्रको महत्त्व सम्बन्धमा आफ्नो विचारहरू राख्न गइरहेकी छु, कृपया स्वीकार्नुहोला। प्रजातन्त्र भनेको जनताको शासन, जनताद्वारा जनताकै लागि सञ्चालन हुने शासन व्यवस्था हो। नेपालले धेरै लामो बलिदान र सङ्घर्षपछि प्रजातन्त्र प्राप्ति गरेको थियो। नेपालको सन्दर्भमा हेर्दै जाने हो भने 104 वर्ष जहानीय राणा शासनको अन्त्य भएको सालदेखि लिएर 2062-63को आन्दोलन
स्टार्ट।
आन्दोलन हुँदै आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा नेपालले धेरै उतार चढाव पार गरिसकेको छ। यसैले प्रजातन्त्र केवल शासन प्रणाली मात्र होइन, हाम्रो सङ्घर्ष, सपना र भविष्यसँग जोडिएको मूल्य हो। यहाँहरूलाई अवगत नै होला, नेपालको समृद्धिमा प्रजातन्त्रको अमूल्य योगदान छ। आजको यो समयमा सबभन्दा पहिले जनसहभागिताकै कुरा देखिन्छ। प्रजातन्त्रको जनता नै सार्वभौम शक्ति हुन्। जनताले स्वयं आफ्नो प्रतिनिधि छान्ने मौका पाउँछन्। जहाँ जनताको सहभागिता हुन्छ, त्यहाँ स्वतः विकास हुन्छ। प्रजातन्त्रले समृद्धिका स्थापनाका लागि सुशासन र जनताप्रति उत्तरदायी सरकारको गठन गर्न सहयोग गर्छन्। विभिन्न किसिमका मौलिक हक र अधिकारको संरक्षण हुन्छ। नियम कानुनको पालना हुन्छ। सुशासन र उत्तरदायित्व बिना समृद्धिको कल्पना गर्न सकिँदैन। प्रजातन्त्र शासन प्रणालीमा नागरिकको सम्पूर्ण पक्षको विकास हुन्छ। सक्षम र चेतनशील नागरिकले मात्र नेपालले लिएको सुखी नेपाल र समृद्ध नेपालको सपना पुरा गर्न सक्छन्। नेपाल विविधताले भरिपूर्ण राष्ट्र हो। समृद्ध राष्ट्रका लागि सबैको विचार, मूल्य, मान्यता र संस्कारको सम्मान हुनुपर्छ। प्रजातन्त्रले सहभागिता कायम गरे पश्चात सामाजिक न्याय स्थापना गर्न सजिलो भएको छ। प्रजातान्त्रिक वातावरणले विभिन्न पक्षहरू आत्मसात गर्छ। भविष्यले आशा राखेका अपेक्षाहरू प्राप्त गर्ने आधार नै प्रजातन्त्र हो। समृद्धिको बाटोमा यदि राष्ट्रलाई अग्रसर गराउनु छ भने प्रजातन्त्रलाई घोषणापत्रमा मात्र सीमित नराखी व्यवहारमा प्रयोग गर्नुपर्दछ। राजनीतिक स्थिरता, सुशासन, नागरिकले सचेत सहभागिता, इमान्दारिता, नेतृत्व र कानुनी शासनको कडाइका साथ पालन भए मात्र प्रजातन्त्रले वास्तविक समृद्धि दिन सक्छ। अन्त्यमा म यही भन्न चाहन्छु कि प्रजातन्त्र हाम्रो अधिकार मात्र होइन, हाम्रो जिम्मेवारी पनि हो। जब हामी सचेत बन्छौँ, सही प्रतिनिधि छनौट गर्छौँ, जब हामी
अलि माथि पनि हेर्ने, अलिअलि यता।
विकासमा योगदान दिन्छौँ, तब मात्र नेपालको समृद्धिको सपना साकार हुन्छ। यसैले नेपाल समृद्धिका लागि प्रजातन्त्र महत्त्वपूर्ण आधार हो। धन्यवाद।